Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र आज फेरि यहाँ ल्होसारको दिन हो, अनि त्यही भएर म यहाँ ढुङ्गेबाट अब घर जाने बेलामा यहाँ तामाङ प्लाजा बटारमा एकदम रमाइलो भइरहेको छ अरे। त्यहाँ गएर यसो भिडियोहरू बनाएर आउनको लागि यहाँ जाँदैछु। बेलुका भयो, अहिले 8 बजिरहेको छ। यहाँ चाहिँ म ढुङ्गेबाट जाँदैछु। हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ होला। बिस्तारै सरर लाएर जानु पऱ्यो बेलुकाको टाइममा। के गर्नु, धेरै कुदेर पनि केही छैन, आरामले बिन्दास पाराले घुम्नको लागि जाने हो। कोही कोही यहाँ फर्केर पनि आइरहेका छन् यसरी। अहिले म चाहिँ यहाँ नेपाल ब्याङ्क अगाडि आइपुगेको छु विद्युतको। यहाँको चाहिँ माहौल अहिले सुनसान नै जस्तै छ, बाटो पुरै खाली र पुरा सुनसान छ। सबैले माया ममताहरू देखाइदिनु होला, साथ सपोर्टहरू गर्नुहोला। म नयाँ भएकोले तपाईँहरूको साथ सपोर्टको धेरै आवश्यकता परिरहेको हुन्छ। भिडियोहरू स्किप नगरिकन हेरिदिनु होला। यहाँ बाइक जुरेर के हो है, मान्छेहरू टन्नै छन् यहाँ केटाहरू। यहाँ मान्छेहरू आउने क्रम जारी नै छ। बेलुकाको टाइममा फर्किने क्रम पनि जारी छ। उता पनि मान्छेहरू टन्नै छन् रे भन्ने सुनेर म पनि त्यहाँ रमाइलो हेर्नको लागि जान लागेको हो। वाह वाह वाह, केटाकेटीहरू यहाँ हेर्नु न, अँगालो मँगालो गर्दै आइरहन्। हिँड्दाखेरि पनि मान्छेहरूले पुरा हेडलाइटै दिएर आउँछन् भने ल हेर्नु न, यहाँ कस्तो पुरै आँखै नदेख्ने पारेर आउँछन् कि। यो त अलि सचेत हुनुपर्ने हो नि। झन् त ल पुरै अरूले भनिरहनु पर्ने पनि होइन, यो त ड्रिममा हिँडेर भइगयो नि। हेडलाइट पुरा दिएर आउने अनि विपरीत साइडबाट आउने मान्छेहरूलाई चाहिँ साह्रै मर्का पर्छ क्या। नुवाकोटको आर्मी ब्यारेक आइपुगेको छु अहिले म। तामाङ प्लाजा आइपुग्नु लाग्यो। ओहो हेर यहाँ सबजना गीत भन्दै नाच्दै फर्किने टाइम भइसकेछ। ल साथीहरू, म चाहिँ यहाँ तामाङ प्लाजाको गेटबाट छिरिसकेको छु यता पर्सपार जाने बाटोपट्टि। ल यहाँ केटीहरू पुरै पुरा तामाङ ड्रेसमा सजिएर फर्किरहेका छन् यहाँ केटाहरू केटीहरू। पुऱ्याउँछ केटाहरूले आफ्नै पारामा। ओ ओ ओ ओ ओ यहाँ केटीहरू कति राम्रो राम्रो भएर हिँडेका छन् यहाँ त। भिडभाड ए कति छ, एकदम भिडभाडहरू भइरहेको छ यहाँ। तामाङ प्लाजाबाट तामाङ प्लाजामा यस्तो हुँदैछ हेर्नुहोस् त। यहाँ केटाहरू पुरै बाइक झिङ गरिरहेका छन्। यही हो नुवाकोटको तामाङ प्लाजा। यहाँ भित्र चाहिँ अब छिरिएन। यहाँ सबैजना राम्रो राम्रो भएर यहाँ आफ्नो पाराले यहाँ को भन्दा को राम्री भन्ने यहाँ हिँडिरहेका छन् यी केटाकेटीहरू। यहाँ यसरी हेर्नु होला, तामाङ प्लाजामा पुरै यहाँ भिडभाडहरू छ। यो हलभित्र चाहिँ म गइनँ, यहाँ ठुलो हल छ यो भित्र। यहाँ मान्छेहरू निक्लिने टाइम भइरहेको छ। आज सोनाम ल्होसार भएर बिदाको दिन यस्तो भइरहेको छ। यहाँ पुरै रमाइलो छ। यहाँ यही हो तामाङ प्लाजा चाहिँ। मान्छेको भिड यहाँ, कोही अँगालो हाल्दा कोही आफ्नो आफ्नो पाराले यहाँ भिडियो फोटोहरू बनाउने क्रम यहाँ जारी नै छ। सबै आफ्नो वेशभूषा र धर्म संस्कृतिहरूमा यहाँ आफ्नो ड्रेसहरू लाएर सजिरहेका छन्। ल हेर्नु होला साथीहरू, यत्तिकै रमाइलो भयो। अब म चाहिँ यहाँबाट निक्लिन लागेको। आज तमु ल्होसारको दिन भएर यहाँ आएर तपाईँहरूलाई यति पनि भने पनि देखाएँ। तपाईँहरू नआउनु हुनेले पनि यहाँलाई हेरेर इन्जोय गर्नुहोला। भ्लगको एकदम भ्लगलाई साथ सपोर्ट गर्नुहोला साथीहरू भन्दै अब सब यहाँबाट जाँदैछन्, म पनि घरतिर लाग्दैछु। अब यहाँ राम्री राम्री बहिनीहरू यहीँ चिटिक्क परेर यहाँ फोनमा व्यस्त भएर हिँडिरहेका छन् नि। फोनमा व्यस्त त कति कति हुन्छ कि मान्छेहरू आजभोलि त भन्नै नपर्ने। यहाँ आर्मी दाइहरू हिँडिरहनु भएको छ, नानीहरू यहाँ पुरै आफ्नो सुरमा छन्। यहाँ केटाको छुट्टै ग्याङ छ, केटीहरूको फेरि आफ्नै ग्याङ छ। हेर केटाहरू ती तिनजना हालेर सही सही र सुई गर्दै कुदिरहन्। तिनजना हालेछ, लड्यो भने के हुन्छ पनि थाहा छैन। कस्तो के जोस भन्ने कि के भन्ने, अब यसलाई आफै बुझ्नु होला क्या। तिनजना हालेको छ, रन के छ, यसरी लड्यो भने के हुन्छ भन्ने पनि थाहा छैन। कहिले सचेत होला क्या मान्छेहरू पनि। यहाँको नियम कानुन यस्तो कि मान्छेको बानी व्यवहार यस्तो कि इमान्दार भएर हिँडेको मान्छेहरूलाई चाहिँ पुरै समाइदिन्छ झ्यापझुप, के काट्ने र के काट्ने हुन्छ। त्यो तिनजना कुद्दाखेरि चाहिँ म समाइहाले पनि राजनीति दलले के के फोस्रे केटाहरू त पुरै चिलमा हिँडिरह, समाउला भन्ने डर पनि छ, फेरि पुलिसहरू देख्यो भने रोक्या पनि छ। फेरि के डङ डङ गर्दाखेरि यो के पड्के यसरी डङ डङ गरेर त्यसमा सर्र गइरहेको छ साथीहरू। यसरी यहाँबाट हल्का फुल्का स्कुटीहरू ऊ देखिन्छ, यस्तो गऱ्यो भने चाहिँ अलिक देखिँदो रहेछ। तिनजना बोकेर यहीँ पुलिस चौकी छ, यसरी हिँड्छ भने केटाहरू के भन्नु के, पुलिसले चेक गर्छै गर्दैन त भनेर आफै हेर्नु है त। तिनजना बोकेर गएको यो अगाडिपट्टि ल सरर यसरी जान्छ। यहीँ चेकपोस्ट छ यी, नो मतलब के। अनि पछि किन समाउनु यताउता भनेर बाटोतिर के गरी यसरी क्यामेरा गरेर हिँडेको छ भने पुलिस आफै मुख लुकाउँछ कि। अब त्यो घुसान लाग्यो कि के गर्नु लाग्यो कि, त्यस्तो पनि हुन्छ त। हात समाएर हिँड्दाखेरि मोरामोरीहरू यहाँ सतक लगाएर यसरी। ल हजुर, अहिले म जुन ठाउँमा गएर मैले रोकेको थिएँ आज अहिले त्यही ठाउँमा टक्क आइपुगेर यहीँ रोक्दैछु।
भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला।